नमस्कार दर्शकवृन्द, स्वागत छ प्राइम कर्पोरेटमा। म सङ्गीता कटवाल। कर्पोरेट सेक्टरमा भए गरेका हरेक गतिविधिका साथमा हामी हरेक हप्ता उपस्थित हुने गर्दछौँ। यसै क्रममा आज पनि उपस्थित भइसकेका छौँ। आज भने हामी केन्द्रित रहनेछौँ नेपालमा कृषि मेसिनरी व्यवसायिक अवस्था के कस्तो रहेको छ, के कस्तो खालका मेसिनरीहरू चाहिँ बढी मात्रामा मागमा रहेका छन्, कसरी चाहिँ प्रयोग गर्न सकिन्छ, कस्तो छ माग र अब आउने बजेट यो सेक्टरको लागि कस्तो हुनुपर्छ लगायतका विविध विषयमा केन्द्रित रहेर र मध्यपूर्वको युद्धले यो क्षेत्रमा कस्तो असर पारेको छ लगायत विविध विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यतिखेर स्टुडियोमा उपस्थित भइसक्नु भएको छ नेपाल कृषि मेसिनरी व्यवसायी संघका अध्यक्ष हुनुहुन्छ, सँगसँगै उहाँ एसकेटी नेपाल प्रालीका संस्थापक पनि हुनुहुन्छ, कृष्ण शर्मा हुनुहुन्छ। हामी उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई प्राइम कर्पोरेटमा।
हस्, नमस्ते सङ्गीता।
हजुर, अब तपाईँ 2 दशकभन्दा बढी समयदेखि कृषि मेसिनरी क्षेत्रमा सक्रिय रूपमा काम गर्दै आउनुभएको छ, होइन? नेपालमा कृषि यान्त्रिकीकरणको चाहिँ यो तपाईँको यात्रादेखि अहिलेसम्म आइपुग्दाखेरि चाहिँ कस्तो अवस्थामा पाउनुहुन्छ, कस्तो छ अवस्था?
वास्तवमै अब आजभन्दा 20 वर्ष अगाडि फर्केर हेर्ने हो भने हामी सन्तोषजनक अवस्थामै छौँ। हामीले जुन हिसाबले वृद्धि विकास गऱ्यौँ कृषि यान्त्रिकरण मार्फत नेपालको कृषिलाई व्यावसायिक र औद्योगिकरण गर्नको लागि, जुन हिसाबले अन्य छिमेकी विकसित देशहरूले जुन हिसाबले फड्को मारेर गए त्यो हिसाबमा हामी धेरै पछाडि पऱ्यौँ।
हजुर,
तर हामीले हाम्रो भनौँ न सरकारले, नेपाल सरकारले आफ्नो इफोर्ट र स्रोतले भ्याएसम्म चाहिँ गरेन भन्न मिल्दैन, गरेको छ। र साथसाथै हामीले पनि त्यसमा हाम्रा व्यवसायी साथीहरूले नीतिगत कुराहरूमा केही समस्याहरू छ। वास्तवमा विगत 10 वर्षलाई मात्रै फर्केर हेर्ने हो भने हामीले निकै राम्रै गरिराखेका छौँ जस्तो लाग्छ मलाई।
हामीले कतिको फड्को मार्न सकेका छौँ यो जुन कृषि यान्त्रिकीकरणमा चाहिँ?
यसो छ, कृषि यान्त्रिकरणमा भन्नुपर्दा फार्म मेसिनरी र एउटा टेक्नोलोजी भन्ने दुईवटा हामी सेक्टरमा हुन्छौँ। फार्म मेसिनरीमा तराईको सेक्टरमा हेर्नुहुन्छ भने हामी निकै केही त्यसमा पनि सेक्टर वाइज हुन्छ कि, जस्तो मेसिनरी यान्त्रिकरण भनेपछि कृषिमा तपाईँको जमिन तयार गर्नेदेखि लिएर पोस्ट हार्भेस्टसम्मको फेजमा पुग्दा विभिन्न चरण हुन्छ।
हजुर हजुर,
जस्तो तपाईँको जमिन तयार गर्ने भनेको खनजोत गर्ने भन्छौँ हामी, होइन? त्यसपछि तपाईँको बाली लगाउने सिडिङ अनि प्लान्टेसन भन्छ, होइन? त्यसपछि गएर तपाईँको त्यसलाई अब थ्रेसिङ, हार्भेस्टिङ, कटिङ भन्छौँ। त्यसपछि गएर त्यसलाई तपाईँको फेरि भण्डारण भन्ने, त्यसलाई 4-5 चरणमा हामी डिभाइड गर्छौँ भन्दाखेरि हामी जमिन तयार गर्ने कुरामा चाहिँ एकदम राम्रो तरिकाले हामी तपाईँको हाम्रो विकास भयो, होइन? जस्तो ट्र्याक्टरहरू आजभन्दा लगभग लगभग 70-80 भन्दा बढी लगभग एक दशक होइन, एक शताब्दीकै इतिहास छ नेपालमा, होइन? त्यो हिसाबले जमिन तयार गर्ने कुरामा चाहिँ हामी निकै राम्रो प्रभाव पार्न सकेका छौँ तराईमा चाहिँ, होइन?
तराईमा चाहिँ। हजुर,
किन आजको दिनमा तराईमा कमै मात्रामा बैलहरू हामी पुरानो तरिकाले गोरुले बैलले खेती खनजोत हुँदैन, अहिले ट्र्याक्टरै छ। त्यही हिसाबले हामी किन हाम्रो भौगोलिक बनोट नेपालको के छ भन्दा तराई, पहाड, हिमाल पहाड तराई छ।
हिमाल पहाड तराई। हजुर हजुर,
पहाडमा चाहिँ हाम्रो भौगोलिक विकटताले गर्दाखेरि त्यहाँ चाहिँ तपाईँको ट्र्याक्टरको पहुँच अलिकति नपुग्ने भएको कारणले गर्दाखेरि हामी चाहिँ साना खालका तपाईँको मझौला खालका हाते ट्र्याक्टरहरू, मिनी टिलर, पावर टिलर भन्छौँ, त्यसले चाहिँ निकै राम्रो प्रभाव पारेको छ विगत 10 वर्ष हेर्दाखेरि।
हाते ट्र्याक्टर। हजुर,
त्यसै गरेर तपाईँको अब तराईमा पनि मैले अहिले रोप्ने र जो तपाईँको प्लान्टेसन जस्तो धान रोप्ने मेसिनको कुरा तपाईँलाई सामान्य रूपमा भन्नुपर्दाखेरि अब बिउहरू रोप्ने कुराहरूमा चाहिँ अझै ग्याप छ कि, अझै ग्याप छ।
ग्याप छ,
80% माथि तपाईँको हामीले अझै तपाईँको म्यानुअली नै गरिरहेछौँ कि, अझै धान रोप्नेमा त अझै तपाईँको 99% हामी अझै म्यानुअली गरिरहेछौँ, त्यस्तो अवस्था छ।
हातले नै हजुर। तराईमा पनि यस्तो खालको अवस्था छ यो।
त्यो चाहिँ विकास भएन कि।
हजुर, यो यस्तो हुनुमा चाहिँ अब कसरी चाहिँ हामी प्रविधिसँग फ्रेन्डली हुन नसकेको कारणले हो कि हामीले बुझाउन नसकेको कारणले हो कि के हो त, कहाँनिर ग्याप पाउनुहुन्छ यहाँले?
यसमा चाहिँ अलिकति पोलिसीमा नै केही ग्यापहरू देखेको छु मैले, होइन? जुन हिसाबले सोइल प्रिपेरेसनमा, जुन हिसाबले हामी थ्रेसिङ र हार्भेस्टिङमा पनि एकदम राम्रो भएको छ, यो बिचको यो प्लान्टेसनमा र यो सोइङमा चाहिँ हामीहरूमा अलिकति पोलिसीगत किन ती कुराहरू ट्र्याक्टरहरू चाहिँ वर्षैभरि विभिन्न समयमा प्रयोग हुन्छ। किसानले पनि तपाईँको सब्सिडीमा पाउँदाखेरि उनीहरूलाई त्यो फाइदा भएर बढी त्योमा गयो, होइन? किसानले रोज्दाखेरि ट्र्याक्टरै रोज्छ क्या तपाईँको सब्सिडीमा उसलाई कुनै कार्यक्रम पायो भने।
रोक्छ। हजुर,
त्यसै गरी धान रोप्ने मेसिनमा अलिकति टेक्निकली समस्या पनि भयो, सिड ड्रिलहरूमा पनि अलिक टेक्निकल कुराहरू पनि छ। तर हाम्रो नेपालको अब हाम्रो भनौँ न तिनै तहको सरकारको पोलिसीगत हेर्ने हो भने सबैलाई एउटै बास्केटमा राखिएको छ कि सब्सिडीको प्रमोसनको बेसमा। त्यही भएर यो बिचको सेक्टरलाई, यो धान रोप्ने यो सिड ड्रिलहरूलाई चाहिँ अलिकति पोलिसीमा नै अलिकति यसलाई चाहिँ फोकस गरेर यसलाई चाहिँ अलिक बढी प्राथमिकता अलिकति तपाईँको सब्सिडीमा चाहिँ माथि लगियो भने चाहिँ यो कुराहरू पनि केही समय पछाडि चाहिँ राम्रो नतिजा देख्न सकिन्छ।
हजुर, अब यहाँले पोलिसीको कुरा गर्नुभयो। पोलिसीको कुरा गर्दै गर्दाखेरि चाहिँ अब बजेट आउन लागिसकेको छ, धेरै दिन बाँकी छैन। सँगसँगै यो सरकारले चाहिँ कृषि लगायत सबै सेक्टरलाई समेटेर अगाडि बढ्दै गर्दाखेरि चाहिँ अब आउने बजेट चाहिँ यो सेक्टरको लागि कस्तो खालको हुनुपर्छ भन्ने यहाँको अपेक्षा रहेको छ नेपालमा, विशेष गरी भन्नुपर्दाखेरि कृषि मेसिनरीको लागि चाहिँ?
एकदम सही प्रश्न गर्नुभयो, ठ्याक्कै बजेट पनि आइराखेको छ। कृषि मेसिनरी अथवा फार्म मेकानाइजेसन भन्ने कुरा चाहिँ कृषिको एउटा मिसाइल हो भन्छु कि म। यो बिना एउटा मेरुदण्ड हो, किनकि कस्ट नघटाइकन हामीले, किनकि हामीले आजको दिनमा छिमेकी देशबाट आउने कृषि उपजमा किन प्रतिस्पर्धा गर्न सकेका छैनौँ भन्दा हाम्रो लागत बढेर हो।
हजुर,
लागत घटाउनको लागि हामीसँग यन्त्रीकरण गर्नु, मेसिनरी प्रयोग गर्नुको विकल्प पनि छैन। त्यसकारण चाहिँ अबको यो सरकारले, किनकि बिचमा अर्थमन्त्रीज्यूसँग चुनाव अगाडि पनि भेट्ने अवसर पाएका थियौँ, उहाँसँग एउटा स्पष्ट दृष्टिकोण पनि छ। उहाँले एकदम कमर्सियल फार्मिङमा जानुपर्छ कृष्णजी, अब हामी कमर्सियल फार्मिङमा र औद्योगिकरण नगरिकन यो सेक्टरलाई हामी माथि लान सक्दैनौँ।
अगाडि लानुपर्छ। हजुर
अब हामीले एटलिस्ट हामीलाई खाना पुग्ने हामी नेपालमै उत्पादन गर्नुपर्छ भन्ने विषयमा निकै राम्रो छलफल पनि भएको थियो। बजेट अहिले प्री बजेट छलफलमा पनि उहाँको सचिवालयको टिमसँग चाहिँ मैले निरन्तर सम्पर्कमा रहेँ। केही कुराहरू नीतिगत कुराहरू सब यस विषयमा मैले छलफल गर्ने, आदान प्रदान गर्ने कुराहरू, सुझाव दिने अवसर पाइराखेको थिएँ।
हजुर, सुझाव दिने। हजुर,
त्यही हिसाबले अगाडि बढेका छौँ र अहिलेको सरकारले चाहिँ एकदम डेडिकेटेड भएर तपाईँको चाहिँ फार्म मेकानाइजेसनलाई, कृषि यान्त्रिकरणलाई चाहिँ अस्तिको नीति तथा कार्यक्रममा पनि आएको छ। केही कुराहरू चाहिँ बजेटमा चाहिँ स्पष्टमा आउनेछ भन्नेमा चाहिँ हामी विश्वस्त छौँ।
विशेषता हुनुहुन्छ, पक्कै पनि आउँछ होला।
हजुर,
अब यहाँले भने जस्तै हाम्रो नेपालमा उत्पादन गरेको जुन अन्नबालीले जति पनि चाहिन्छ हाम्रो लागि चाहिने कुराहरू छ, अन्नबालीहरू, अन्नहरू, त्यो चाहिँ नेपालमै उत्पादित प्रयोग गर्यो भनेदेखि चाहिँ देशको अर्थतन्त्रको लागि पनि र समग्र नागरिकको लागि पनि राम्रो नै हुनेछ। यसतर्फ सरकारको पनि ध्यान जानेछ भन्नेमा विश्वस्त रहौँ। अब अहिले चाहिँ कतिपय अवस्थामा तपाईँले कहिलेकाहीँ भन्नुहुन्छ नयाँ पुस्ता हलो र कोदालो बोकेर चाहिँ खेतमा जाँदैनन्, अबको पुस्तालाई चाहिँ कृषिमा आकर्षित गर्न के गर्नु पर्ला त? त्यसो भएदेखि यो बजेटको सहयोग कतिको आवश्यक पर्ला?
अबको पुस्ता जेन्जी पुस्ता नै भनौँ। अबको जेन्जी पुस्ता हलो र कोदालो समाउँदैन। अबको जेन्जी पुस्तालाई चाहिन्छ डिजिटल कृषि।
हजुर,
डिजिटल कृषि भनेपछि तपाईँको त्यसमा एआई पनि आउँछ, ड्रोन पनि आउँछ, रोबोट पनि आउँछ। त्यो अलिक पछाडिको कुरा भयो। तर अहिले भएको मेसिनरीकरण जस्तो भनौँ न, अब आजको दिनमा एउटा तपाईँको 1 हेक्टर तपाईँको जमिन जोत्नलाई गोरुलाई 66 घन्टा लाग्छ भने ट्र्याक्टरले त्यही काम तपाईँको 3 घन्टामा सक्छ भने, त्यसकारण अब चाहिँ किसानलाई, अब अहिलेको युवालाई, अहिलेको जेन्जीलाई चाहिँ मेसिनहरू दिनु पऱ्यो। तपाईँको त्यही हिसाब तपाईँको मेसिनीकरण अथवा यान्त्रिकरण मार्फत चाहिँ खेती गराउनु पऱ्यो। त्यसपछि बल्ल युवा आकर्षित हुन्छ। त्यसकारण चाहिँ अब हामी पुरानो अब पछाडि फर्किने होइन कि बरु आउला होइन केही कुराहरू। अब तपाईँको ट्र्याक्टरले गर्दा कति केही तपाईँको हाम्रो अगुवाहरू हुनुहुन्छ, त्यसमा तपाईँको भोलि मलको समस्या भयो, हामीलाई अर्ग्यानिक मल भएन भन्ने कुरा चाहिँ त्यसको लागि बरु हामी भैँसी पालौँ, गाई पालौँ। त्यसकारण यो कृषिमा चाहिँ जमिन तयार गर्नेदेखि लिएर पोस्ट हार्भेस्टसम्मदेखि चाहिँ अब हामी डिजिटल कृषि गर्नुपर्छ। डिजिटल कृषिमा चाहिँ आकर्षित कि युवालाई कृषिमा ल्याउने हो भने डिजिटल कृषि र यो यान्त्रिकरणलाई चाहिँ पहिलो प्राथमिकता दियो भने चाहिँ अहिलेको यो युवा चाहिँ कृषिमा चाहिँ आकर्षित हुन्छ नै र भइराख्नु पनि भइराखेको छ।
यो कतिको सम्भव छ? सँगसँगै हामीले यो जुन सम्भव बनाउनको लागि र हामीले सोचे जस्तो बनाउनको लागि चाहिँ कति वर्षको प्रतीक्षा गर्नुपर्छ होला नेपाली कृषक दाजुभाइ दिदीबहिनीहरूले?
यस्तो हो, अब अहिले भइराखेको, अहिले किसानहरूले त प्रयोग त गरिराख्नु भएको छ होइन, तर अलि डेडिकेटेड भएर चाहिँ कार्यक्रमहरू नआएको हो कि तपाईँको जस्तो कस्टमर हायरिङ सेन्टर भनिएको छ, नाम मात्र कस्टमर हायरिङ सेन्टरहरू छ होइन। जस्तो तपाईँको भनौँ न अब बजेटिङहरू हुन्छ, एकदम थोरै थोरै सानो सानो बजेटिङहरू भइराखेको छ। अब सबभन्दा हामीलाई समस्या भनेको अहिले तपाईँको जग्गाको समस्या भइराखेको छ। अब कुनै किसानले अब तपाईँलाई भनौँ न अब तपाईँको 10 हेक्टरमा एउटा कुनै प्याज खेती गर्छु भने अथवा तपाईँको स्ट्रबेरी खेती गर्छु भने त्यो खेती चाहिँ उसलाई त्यो जग्गाको तपाईँको उपलब्धता नै हुँदैन कि, किन्न त सकिँदैन हेर्नुहोस्, किनकि अब त्यो एउटा नयाँ स्टार्टअप युवाले अब तपाईँको 200 रोपनी जग्गा किनेर खेती गर्छु भन्दा असम्भव छ।
हजुर, सम्भव। हजुर,
त्यसकारण चाहिँ त्यो जग्गाहरू चाहिँ तपाईँको लङ टर्म लिजकोमा होइन, अलिकति सहुलियत दरमा लिजमा को लागि चाहिँ हामीले चाहिँ भूमि करार ऐन, अब भोलि खेती गर्नको लागि आज तपाईँ काठमाडौँको पेरिफेरीमा भएको टनेलमा भइरहेको गोलबेडा खेती पनि बिचरा तपाईँको त्यहाँ पनि त्यो जग्गा धनीले तपाईँको त्यहाँ करार नगरिकन मौखिक करारमा मौखिक रूपमा नै उनीहरूले खेती गरिरहेको अवस्था छ धेरैजसोको केसमा।
हजुर,
त्यसकारण चाहिँ अलिकति यसमा सरकार नै लागेर, किन हामीसँग स्थानीय तह छ नि त, स्थानीय तहले नै एउटा एक खालको तपाईँको प्लटहरू व्यवस्थापन गरेर यसरी व्यावसायिक रूपमा किसान कृषि गर्ने युवाहरूलाई चाहिँ आकर्षित गर्नलाई हामी जग्गा दिन्छौँ, लिजमा दिन्छौँ, मिलाएर दिन्छौँ, तपाईँ राम्रो एउटा कस्ट इफेक्टिभ रेटमा दिन्छौँ। त्यसकारण तपाईँ यसरी आएर व्यवसाय खेती गर्नुहुन्छ भनेर भोलि तपाईँको स्थानीय तहले बोलाएको खण्डमा यहाँ धेरै किसानहरू, धेरै युवाहरू चाहिँ तपाईँको के त्योतर्फ आकर्षित फर्किएर पनि गर्छ हुन्छन् तपाईँको, एकदम सम्भव छ
विदेशबाट फर्केर पनि कृषि पेसामा आबद्ध हुनुहुनेछ, सम्भव छ। एआई र डिजिटल सँगसँगै यो कृषि यान्त्रिकरणमा पनि, होइन त?
कृषि यान्त्रिकरण मार्फत।
पक्कै पनि आशा गरौँ यहाँले भने जस्तै एकदम सुन्दाखेरि त एकदम वाउ हो है, सम्भव छ भने जस्तै देखिन्छ, यो पक्कै पनि रियालिटीमा परिणत होस् होइन, यो सरकारले यसको प्रतिफल निकाल्न सकोस् भन्ने आशा गरौँ। अब अहिले नेपाली किसानमा कुन प्रकारका कृषि उपकरणको माग चाहिँ सबैभन्दा बढी देख्नुहुन्छ यहाँले, यहाँको भोगाई अनुसार?
अघि मैले सुरुमा नै एउटा कुरा राखेको थिएँ, सबभन्दा बढी चाहिँ जमिन तयार गर्ने कुराहरूमा चाहिँ बढी फोकस माग छ।
फोकस छ।
त्यसै गरेर तपाईँको थ्रेसिङ र तपाईँको बाली कटान गर्ने हार्भेस्टिङ इक्विपमेन्टहरूमा बढी माग छ। ती कुराहरूलाई साथसाथै बिचको अहिले मैले ग्यापलाई पनि मेन्टेन गर्नलाई सरकारले एकदम डेडिकेटेड भएर चाहिँ त्यसमा चाहिँ सब्सिडीको दरलाई चाहिँ अलिकति उच्च राखेर, किनकि वर्षमा 15 दिन मात्रै त्यो मेसिन प्रयोग हुन्छ भने किसानले ठुलो पैसा, किनकि 50%को स्ल्याब छ, ट्र्याक्टर किन्दा पनि 50% स्ल्याब एउटा अनुदान छ भने एउटा राइस ट्रान्सप्लान्टर किन्दा पनि 50%को स्ल्याबलाई चाहिँ त्यसलाई चाहिँ त्यसलाई अलिकति थोरै मात्रामा चाहिँ जुन प्रयोगै भएको छ नि त्यसलाई चाहिँ थोरै मात्रामा बढाइएको खण्डमा चाहिँ त्यो कुराहरू चाहिँ प्रयोगमा आउँछ होइन। अहिले बढी चाहिँ तपाईँको जमिन तयार गर्ने कुराहरू र तपाईँको थ्रेसिङ र हार्भेस्टिङका मेसिनरीहरू चाहिँ बढी चाहिँ अहिले माग छ। साथसाथै अहिले हाम्रो ग्रिन हाउस टनेल थोपा सिँचाइमा पनि निकै राम्रो प्रभाव परिराखेको छ अहिले।
परेको छ। नेपालमा कृषि यान्त्रिकीकरण विस्तार हुँदै गर्दाखेरि चाहिँ कृषकको उत्पादन र आम्दानीमा कस्तो खालको प्रभाव परिरहेको छ, सँगसँगै जसले पनि योभन्दा अगाडि अलिकति परम्परागत रूपमा ट्रेडिसनल रूपमा कृषि खेती गर्दै गर्दाखेरि एउटा रोजगारी पाइराख्नु भएको थियो, यो हामी कृषि यान्त्रिकीकरणमा गइसके पछाडि चाहिँ अलिकति उहाँहरूको रोजगारी पनि कतै खोसिने हो कि भन्ने खालको यो प्रश्न, यसलाई चाहिँ कसरी देख्न सकिन्छ, कसरी देख्नुहुन्छ यहाँले सम्भव उत्पादनदेखि लिएर यो रोजगारीको कुरामा चाहिँ?
यस्तो हो, अब रोजगारी अब हामी भनौँ न आजको दिनमा अब त्यही तपाईँको इजरायल हेरौँ, जापान हेरौँ, कोरिया हेरौँ, त्यहाँ लगभग 3 देखि 5% किसानले खेती गरेर आफ्नो देशलाई उत्पादन हुने तपाईँको उत्पादन गरेर पनि विदेश निर्यात गरेको अवस्था छ नि। आजको दिनमा हामी लगभग 58% किसान नेपालीहरू भनौँ न किसानहरू चाहिँ अहिले पनि कृषि पेसामै आबद्ध हुनुहुन्छ। त्यसमा पनि ठुलो सङ्ख्यामा त लगभग 60-70% समथिङ सङ्ख्यामा तपाईँको पर्सेन्ट चाहिँ तपाईँको निर्वाहमुखी खेतीमा हुनुहुन्छ।
हजुर।
त्यसकारण त्यसलाई रोजगारी यो कृषि यान्त्रिकरण मार्फत रोजगारी गुम्छ भन्नुपर्दा नि अब हामी त्यो एडप्सन त्यो जुन तपाईँको निर्भरता छ 58%लाई घटाएर तपाईँको घटाउनु एकदम जरुरी छ। त्यसको लागि तपाईँको हामीले अन्य सेक्टरमा पनि हामीले त्यसमा रोजगारी सिर्जना गर्न सक्छौँ। किन कमर्सियलाइज गर्नु पऱ्यो, किन हामी अहिले तपाईँको हाम्रो खेती किन निर्वाहमुखी भइराखेको छ भन्दाखेरि हाम्रो पर तपाईँको किसानको तपाईँको ल्यान्ड होल्डिङ साइज यति कम भइसक्यो कि 0.5 हेक्टरभन्दा तल गइसकेको छ। त्यसकारण चाहिँ हामी थोरै थोरै खेती गरेर हामी यो हामीले सोचेको एउटा तपाईँको कृषिमा औद्योगिकरण चाहिँ आउन गर्न अति सम्भव छैन। त्यसकारण चाहिँ खेती चाहिँ अब व्यावसायिक र औद्योगिकरण र मा जानै पर्ने अवस्था देखेको छु मैले चाहिँ।
हजुर, सँगसँगै अब विदेश चाहिँ युवाहरू विदेश पलायन भइराख्नु भएको छ होइन, उहाँहरूलाई देशमै रोक्नको लागि चाहिँ अब कृषि क्षेत्रमा चाहिँ एउटा प्रविधिको प्रयोग गरिसके पछाडि चाहिँ यसले युवाहरूलाई देशमा फर्काउनको लागि चाहिँ कतिको महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ जस्तो लाग्छ, कस्तो कतिको भूमिका रहला?
एकदम यो कुरा छ तपाईँको सबभन्दा बढी रोजगारी भनेको अहिले सिर्जना गरेको कृषिले नै हो। भोलिको दिनमा सरकारलाई सबभन्दा, किनकि हामीसँग औद्योगिक उद्योगहरूको धन्दा एकदम कम भइराखेको छ, सर्भिस सेक्टर एउटा टुरिज्म सेक्टर छ, त्यसमा पनि एकदम लिमिटेड तपाईँको मेन पावर भनौँ न एक खालको तपाईँको रोजगारी सिर्जना भइरहेको छ।
हजुर।
सबभन्दा ठुलो सम्भावना भएको क्षेत्र भनेको नि कृषि नै हो क्या भोलि रोजगारीको लागि।
हजुर,
किनकि हामीसँग दुईवटा ठुल्ठुलो छिमेकी राष्ट्रहरू छ। हामी पहिला देशलाई पुग्ने नै उत्पादन गर्न सकेको खण्डमा, किन आजको हाम्रो उत्पादनले 3 महिना खान पुगिराखेको छैन चाहिँ खरबौँ हामीले तपाईँको विदेशबाट आयात गरेर गरिरहेको त्यो एटलिस्ट त्यो खरबौँ पैसा नै तपाईँको रोक्न सकिएको खण्डमा र यहीँ उत्पादन गरियो भने त यहाँ त तपाईँको लाखौँको रोजगारी सिर्जना गर्न सकिन्छ नि।
आयात गर्नुपर्नेछ।
त्यही हिसाबले अन्य सेक्टरमा चाहिँ त्यो हिसाबले तपाईँको ठुलो मास स्केलमा चाहिँ रोजगारी सिर्जना गर्न सकिँदैन कि सबभन्दा बढी रोजगारी सिर्जना गर्न सक्ने सेक्टर भनेको नि कृषि हो।
कृषिमा अलिकति पोलिसी गत केही कुराहरूमा भनौँ न, हाम्रो यो आयातमुखी हाम्रो अर्थतन्त्र जुन छ, हामी किनेरै खाइरहेछौँ, त्यही कुराहरूलाई अस्ति तपाईँले केराको पनि तपाईँले सुन्नुभयो होला, अहिले केराको म्यासिभ खेती भइराखेको छ। केराले गर्दा नि तपाईँको केरा किसानहरू निकै तपाईँको अहिले लाभ लिएर उहाँहरूले राम्रो मुनाफा नि कमाइरहनु पर्छ। साथसाथै अहिले केरामा फेरि तपाईँको एउटा लहर आइसकेको छ कि अब भनौँ न युवाहरू चाहिँ केरा खेती गऱ्यो भने चाहिँ राम्रो मुनाफा हुने रहेछ। सरकारले अस्तिको अलिकति यो अलिकति रोगको कारणले गर्दाखेरि विदेश आयातित केरालाई प्रतिबन्ध लगाइदियो। त्यसरी नै यहाँ हामी उत्पादन बढाउँदै जाने र आयातलाई पनि बिस्तारै कम गर्दै जाने त्यस खालको नीति सरकारले लिइदियो भने भोलि सबभन्दा ठुलो किन खरबौँ भनेको तपाईँको भनौँ न त्यो कृषि उपज मात्रै हामीले यहाँ नेपालमा उत्पादन गरियो भने यहाँ लाखौँको सङ्ख्यामा रोजगारी सिर्जना हुन्छ। त्योभन्दा हामीसँग अरू विकल्प छ जस्तो लाग्दैन। सरकारले पनि त्यही हिसाबले निर्देशनमा अगाडि बढेको छ जस्तो लाग्छ मलाई।
हजुर, साना तथा मध्यम कृषि उपकरणप्रति चाहिँ किसानको आकर्षण किन बढिरहेको छ होला? अझ हामीले त्यो चाहिँ देखिरहेका हुन्छौँ के?
यसमा यस्तो छ, ठ्याक्कै कहाँनिर भन्दा हाम्रो ल्यान्ड होल्डिङ साइज निकै कम भइसक्यो हेर्नुहोस् होइन।
हजुर,
किन हामीसँग जग्गा हिजोको दिनमा मेरो बुवासँग 10 बिघा थियो भने अब मेरो अङ्कलसँग तपाईँको 5 बिघामा आइसक्यो, ममा आइपुग्दा 2 बिघा भइसक्यो, मेरो छोरोमा त 1 बिघा हुन्छ, त्यहाँ आउँदा नि तल गयो भने त आधी बिघामा झरिसक्यो होइन।
एक बिघा हुन्छ।
त्यस कारण यो ल्यान्ड होल्डिङ साइज घट्दै गइसकेपछि तपाईँको के हुन्छ, अब तपाईँसँग 2 रोपनी जग्गा छ भने तपाईँलाई ट्र्याक्टर किन चाहियो?
हजुर हजुर, हजुर।
तपाईँ सानो एउटा तपाईँको 40,000को टिलर किनेर चलाउनुहुन्छ। त्यस कारण चाहिँ अहिले साना खालका मेसिनरी औजारहरूको माग हुनुको कारण के हाम्रो ल्यान्ड होल्डिङ साइज चाहिँ कम भएको कारणले गर्दाखेरि हो। ठुल्ठुलो ल्यान्ड भइदियो भने चाहिँ त्यहाँ तपाईँको ठुल्ठुला मेसिनरीहरू चाहिँ प्रयोग हुन्छ।
अब यो मेसिनरीहरू प्रयोग हुँदै गर्दाखेरि हाम्रो जमिनको आकार पनि भाग लगाउँदा लगाउँदै एकदम सानो टुक्रामा पुग्ने हो कि भन्ने खालको यहाँले भने जस्तै पुस्ताबाट अर्को पुस्ता, अर्को पुस्ताबाट अर्को पुस्तामा जुन हस्तान्तरण गर्दै जाँदाखेरिको अवस्थामा चाहिँ अब पछिल्लो आर्थिक मन्दी सँगसँगै यहाँहरूको ठुलो स्केलमा चाहिँ यहाँहरू व्यवसाय यो क्षेत्रमा आबद्ध रहेर काम गर्दै आउनुभएको छ होइन? अब पछिल्लो आर्थिक मन्दी, अन्तर्राष्ट्रिय युद्धको असर यो कृषि यन्त्रहरूमा चाहिँ कतिको परिरहेको छ? यो कृषि उपकरण व्यवसायमा चाहिँ कस्तो खालको असर परिरहेको छ?
यसले प्रत्यक्ष असर हामीलाई पारेको छ। यसले गर्दा हाम्रो सबभन्दा बढी त कृषि मेसिनरीमा प्रयोग हुने विशेष त बढी यो डिजेल र पेट्रोल नै हो।
हजुर।
त्यसले गर्दा तपाईँको किसानहरू प्रत्यक्ष तपाईँ प्रभावमा पर्नु भएको छ होइन। साथसाथै तपाईँको प्लास्टिक जन्य जति पनि प्रविधिका उद्योगहरू हाम्रा साथीहरूले गरिरहनु भएको छ, त्यो प्लास्टिक जन्य पदार्थ पनि तपाईँको त्यही पेट्रोलियम प्रोडक्टबाट आउने रहेछ। त्यसकारण त्यसले गर्दा मूल्यवृद्धि लगभग लगभग 100% बढेको छ यो प्लास्टिक जन्य सामग्रीहरूमा चाहिँ। साथसाथै अहिले हामीलाई सबभन्दा बढी प्रभाव पारेको डलरको तपाईँको यो फ्लक्चुएसनले गर्दाखेरि आजको दिनमा मैले बिहान न्युज हेर्दा एक अमेरिकी डलर बराबर 154 रुपियाँ 54 पैसा कि समथिङ त्यति पुगिसक्यो।
हजुर, 154 रुपियाँ, हजुर, पैसा, हजुर,
आजभन्दा 6 महिना अगाडि 145-46 थियो, यहीँ 10%को फरक पर्न लागिसक्यो।
फरक भइसक्यो।
त्यसकारण चाहिँ यो डलरको प्रभाव र हाम्रो यो पेट्रोलियम पदार्थको मूल्यवृद्धि अनि फलामको पनि तपाईँको त्यही अनुसारको मूल्यवृद्धि भइराखेको छ। हरेक सेक्टर तामाको त्यही अनुसार बढेको छ। सबै सेक्टरले गर्दाखेरि चाहिँ प्रत्यक्ष प्रभाव चाहिँ हामी परेका छौँ। र हाम्रो निर्माण क्षेत्रमा काम गर्ने साथीहरू त अलमोस्ट डुब्ने अवस्थामा छ अहिले। तपाईँको काम गरौँ भने घाटा छ, काम नगरौँ भने सरकारले तपाईँको ब्याङ्क ग्यारेन्टी गरेर लिलामी गर्दैला भन्ने डर छ।
हजुर,
यस्तो सङ्कटमा छौँ अहिले, तपाईँको एकदम गाह्रो अवस्था छ।
यो सङ्कट सँगसँगै सम्भावना पनि त होला नि पक्कै पनि। यो सङ्कटलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ त?
होइन, यो सरकारले राम्रै भूमिका खेल्छ जस्तो लाग्छ मलाई होइन। किनकि अब सरकारले यो अब यो अन्तर्राष्ट्रिय फेरि कन्ट्रोलमा पनि छैन क्या हाम्रो सरकारको।
हजुर
पेट्रोलियम प्रोडक्टको प्राइस त सरकारले निर्धारण गर्न सक्दैन हेर्नुहोस् होइन।
हजुर हजुर,
अब सब्सिडी अस्ति कर घटाउने कुराहरूमा चाहिँ सरकार लागिराखेको छ। अस्ति पनि तपाईँको प्राइसहरू घट्यो घट्न त होइन, तर वास्तवमा अलिकति यो सङ्कटको घडीमा चाहिँ सरकारले चाहिँ यो पेट्रोलियम पदार्थबाट कर नवसुलिकन यसलाई चाहिँ अलिकति सब्सिडाइज गरेर यसलाई तपाईँको पेट्रोलियम प्रोडक्टहरूलाई चाहिँ अलिकति कम रेट गरिएको खण्डमा चाहिँ केही हदसम्म हामीले लाभ लिन सक्छौँ जस्तो लाग्छ। र सरकारसँग र अनि हामीलाई समयको कुराहरू पनि छ होइन, काम गर्ने अवधिको कुराहरू, अब भेरिएसनको कुराहरू छ। किनकि मूल्य वृद्धिले गर्दाखेरि सब व्यवसायहरू घाटामा र डुब्ने अवस्थामा आएको कारणले गर्दा सरकारले चाहिँ केही न केही चाहिँ राहतको प्याकेज चाहिँ ल्याउँछ जस्तो लाग्छ मलाई यो बजेटमा चाहिँ।
राहत चाहिएको छ अहिले विशेष गरी यो सेक्टरलाई, होइन त?
राहत विशेष त यो कन्स्ट्रक्सन काम गर्ने साथीहरूलाई चाहिँ राहत अनिवार्य चाहिएको छ।
हजुर, अब चुनौतीको कुरा गरौँ। नेपालमा कृषि यान्त्रिकीकरण विस्तारको लागि चाहिँ सबैभन्दा ठुलो चुनौती चाहिँ यहाँले के देख्नुहुन्छ?
सबभन्दा समस्या त हाम्रो जग्गाको साइज, जग्गा जुन हिसाबले हाम्रो खण्डीकृत भएको छ नि, यसलाई चाहिँ तपाईँको मर्ज गर्नुपर्छ। त्यसको लागि तपाईँको सबभन्दा समस्या भनेको हाम्रो पहाडलाई तपाईँको तोडेर सम्म बनाउनुपर्छ भन्ने कुरा मेरो माग होइन।
हजुर।
तराईमा भएका सानसानो खण्ड खण्ड भएका मेसिन तपाईँको जुन हाम्रो ल्यान्ड साइज छ त्यसलाई चाहिँ एकीकृत खेती प्रणाली मार्फत चाहिँ चक्लाबन्दी भनेर तपाईँले सुन्नुभयो होला, त्यसलाई चक्लाबन्दी गरेर त्यहाँ ठुल्ठुला मेसिनहरू अलिक इफेक्टिभ कस्ट इफेक्टिभ मेसिनहरू प्रयोग गरेर अब त्यसमा पनि तपाईँको सबभन्दा समस्या भनेको आली हुन्छ नि त, आली भन्छौँ नि हामी, तपाईँको खेतको आली भनेको हाम्रो बोर्डर, त्यसलाई पनि तपाईँको सबभन्दा किसानले आली भत्काउन नचाहने कारणले गर्दाखेरि यो समस्या आइराखेको छ यो चक्लाबन्दीमा।
हजुर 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 हजुर।
त्यसलाई हामीसँग सेटेलाइट म्यापिङको कुराहरू छ, अहिले त हामी धेरै टेक्नोलोजीमा अगाडि गइसकेका छौँ।
तर धेरै कष्ट आउला नि त्यसको लागि त।
त्यसको लागि त सरकारले एकचोटि लगानी गर्नु पऱ्यो नि त। तपाईँको एउटा 10 हेक्टरको एउटा प्लट बनाइयो भने त अहिले तपाईँको 2 कट्ठा 3 कट्ठा 5 कट्ठा 10 कट्ठामा हामी खेती गर्नुभन्दा एउटै प्लट तपाईँको 10 हेक्टरको 5 हेक्टरको एउटा प्लट बनाएर हामीले खेती गर्न सकेको खण्डमा त त्यहाँ तपाईँको यान्त्रिकरण गर्न पनि एकदम सहज हुन्छ। र तपाईँको सबभन्दा समस्या प्रोडक्सनमा समस्या छ कि अहिले हाम्रो प्रोडक्सन हुँदैन र त्यसपछि बजार सानो छ। बजारलाई तपाईँको व्यवसायीलाई बजारमा जस्तो तपाईँलाई आजको दिनमा भनौँ न भटमासै तपाईँलाई 200 टन चाहियो भने हामी यहाँ तपाईँको एउटा किसानले दुईवटा किसानले उत्पादनै गर्न सक्दैन कि के भन्दा जग्गै छैन तपाईँको हामीसँग।
जग्गै छैन।
त्यो अब एउटा 10 हेक्टर 20 हेक्टरको एउटा प्लट बनाएर त्यहाँ तपाईँको भटमास खेती मात्रै गऱ्यो भने त्यहाँ उसले त्यहाँ 200 टन दिन सक्छ नि त। त्यो हिसाबको अब सोचमा चाहिँ हामी अगाडि बढ्नुपर्छ क्या।
विशेष गरी चाहिँ नेपालको खण्डीकरणले चाहिँ आधुनिक कृषि प्रणालीमा चाहिँ असर परिरहेको छ, जग्गाको खण्डीकरणले असर गरिरहेको छ।
जग्गाको खण्डीकरण, जग्गाको खण्डीकरण।
यसको लागि पनि सरकारले तत्कालै केही गरिहाल्नु पर्यो भन्ने यहाँहरूको माग रहेको छ। हजुर, अब कृषि यन्त्र परीक्षण केन्द्र तथा गुणस्तर मापदण्डको अभावले बजारमा चाहिँ कस्तो खालको समस्याहरू देखा परिरहेको छ अहिलेको पेरिफेरीमा रहेर हेर्दै कुरा गर्नु पर्दाखेरि चाहिँ?
विशेष त यसले चाहिँ निकै ठुलो प्रभाव पारेको छ हामीलाई होइन। नेपालमा सबभन्दा विडम्बना के कुरा गर्नुपर्दाखेरि नेपालमा कृषि मेसिनरीहरू परीक्षण गर्ने परीक्षण केन्द्र अहिलेसम्म सञ्चालनमा आएको छैन। बन्न त सरकारले एउटा नवलपुरमा बनाएर राखेको छ होइन, तर त्यसमा पनि विभिन्न कानुनका कुरा कार्यविधिका कुराले गर्दा त्यो अड्किराखेको छ। सम्भवतः चाँडै आओस् भन्ने चाहिँ मेरो सरकारलाई जहिले पनि ध्यान आकर्षण त्यही हुन्छ। नवलपुरको टेस्टिङ सेन्टरलाई हाम्रो माग, सङ्घको माग नै नवलपुरको एटलिस्ट टेस्टिङ सेन्टरलाई सञ्चालनमा ल्याउनु पऱ्यो भन्ने कुरा हो। त्यसले गर्दाखेरि यो चाइनिज मेसिनरीहरूमा यो चाहिँ अत्यन्तै तपाईँको यो अस्वस्थ प्रतिस्पर्धाले गर्दा र नेपालमा टेस्टिङ ल्याब नभएको कारणले गर्दाखेरि किसानलाई चाहिँ सस्तोमा सामान लिएर आएर फाल्दाखेरि तपाईँको यहाँ वितरण गर्दाखेरि चाहिँ एउटा डम्पिङ करण चाहिँ हुँदै गइरहेको अवस्था चाहिँ एकदम विकराल अवस्था चाहिँ अहिले आइरहेको छ। विशेष त यो चाइनिज मेसिनरीहरूमा चाहिँ यो समस्या आइरहेको छ।
अनि सँगसँगै अब यसमा चाहिँ अलिकति दक्ष जनशक्तिको पनि अभाव छ भनेर भनिन्छ नि, यो सेक्टरको लागि चाहिँ के हो वास्तविकता चाहिँ?
एकदम वास्तविकता त्यही हो। तपाईँको मेसिनरीहरू ठुलो सङ्ख्यामा भित्रिराखेको छ होइन। अब अरबौँको मान्नुहुन्छ भने अहिलेको यो बजार साइज हाम्रो 10 अरबको हाराहारीमा छ।
हजुर।
मेसिनरीको हिसाबले आयातको हिसाबले ठुलो मात्रामा छ, तर यहाँ जुन हिसाबले तपाईँको गाउँ गाउँमा मेसिन पनि पुगेको छ, स्थानीय तहले पनि तपाईँको यान्त्रिकरणमा विशेष जोड दिएर पालिका पालिकामा बजेटहरू बाँडिएको छ होइन, बजेटहरू राखिएको छ, टेन्डरिङ हुन्छ, मेसिन वितरण हुन्छ, तर त्यहाँ चाहिँ मर्मत सम्भारको लागि न टेक्निसियनहरू न वर्कसप हुन्छ। त्यसकारण चाहिँ हाम्रो भनौँ न हामी एक पालिका एउटा वर्कसप चाहिँ एटलिस्ट सरकारले स्थापना गर्नलाई केही एउटा सहजीकरण गरिदिएको खण्डमा चाहिँ हाम्रा व्यवसायी साथीहरू जानलाई त्यहाँ गएर काम गर्नलाई रेडी छन्। त्यसकारण चाहिँ अबको दिनमा चाहिँ आफ्टर सेल सर्भिस भन्छौँ हामी भन्नुपर्दाखेरि त्यो कुरालाई पनि मेसिन बाँड्ने मात्रै होइन, पालिकाले त्यो ठाउँमा बाँडेका मेसिनलाई सञ्चालन हुने खालको तपाईँको एउटा तपाईँको मापदण्ड चाहिँ तयार गर्नुपर्छ भन्ने चाहिँ हाम्रो एउटा सोच पनि हो।
हजुर,
र
भनेपछि यो स्थानीय तहबाटै सुधार आवश्यक छ भन्न चाहनुभयो यहाँले।
हो, स्थानीय तहले जुन हिसाबले आज राष्ट्रिय रूपमा मेसिनरी औजारहरू कृषिमा बाँडिराखेको छ नि, बाँडी मैले विगत 7-8 वर्षदेखि हेर्नु बाँड्ने मात्रै काम भएको छ, तर त्यो कसरी फङ्सनिङ भएको छ, त्यो कसरी चलेको छ, किसानले लगेर कसरी प्रयोग गरेको छ भन्ने कुरा केही भएको छैन। सार्वजनिक खरिद ऐनलाई टेकेर तपाईँको टेन्डरिङ हुन्छ। अब मान्नु तपाईँको एउटा दोलखाको भीमेश्वर नगरपालिकाले गर्यो भने अब टेन्डर, अब त टेन्डरमा त जसले नै हाल्न पाइन्छ होइन। अब एउटा तपाईँको मेचीकोले हाल्छ, एउटाले तपाईँको पोखराकोले हाल्ला, एउटाले धनगढीकोले टेन्डर पऱ्यो, उसले ल्याएर त्यहाँ मेसिन बाँडेपछि त्यहाँ तपाईँको स्थानीय रूपमा बाँडेपछि उसले त त्यहाँ तपाईँको वर्कसप हुँदैन, उसको आफ्टर सेल मिस्त्री प्राविधिक हुँदैन।
पाइन्छ।
त्यस्ता खालका समस्यालाई चाहिँ अब स्थानीय तहले चाहिँ त्यहाँ नै तपाईँको एउटा वर्कसप या त्यो मेसिनहरू मर्मत गर्ने तपाईँको प्राविधिक उत्पादन गर्न चाहिँ अब लाग्नुपर्छ। अब ढिला गरियो भने त्यहाँ फेरि तपाईँको पुरै डम्पिङ चाहिँ हुने अवस्थामा भइसकेका छ। त्यसकारण चाहिँ अब प्राइम टेलिभिजन मार्फत चाहिँ अब भोलिका पोलिसी मेकर, अब न स्थानीय तहका हाम्रा जनप्रतिनिधिहरूले चाहिँ यो विषयमा चाहिँ अब चाहिँ तपाईँहरू चेत्नुपर्छ।
जनप्रतिनिधिहरू। हजुर
यसरी मेसिन बाँड्ने मात्रै होइन, त्यहाँ मर्मत सम्भार हुने चाहिँ ग्यारेन्टी तपाईँले गर्नुपर्छ। कार्यक्रम चाहिँ त्यसरी राख्नुहोस् भन्न म चाहन्छु।
हजुर। सँगसँगै जुन अगाडि हामीले बजेटको कुरा पनि गऱ्यौँ, यो कृषि उपकरणहरू आयात गर्दै गर्दाखेरि चाहिँ के कस्तो खालको व्यवस्था गरिएको छ, कस्तो छ अवस्था, कतिको सहज छ कि छैन, कर लगायतका कुरामा के छ?
कर लगायतका कृषि मेसिनरीको सेक्टरमा चाहिँ धेरै हदसम्म सरकारले छुट दिएको छ होइन, त्यो वास्तवमा किसानको लागि हो, किनकि त्यसकारण चाहिँ मेसिनरी औजारहरूमा चाहिँ धेरै जसोमा चाहिँ भन्सार छुट छ। केही प्लास्टिक जन्ने जस्तो तपाईँको सामग्रीहरूमा जुन नेपालमा उत्पादन हुँदैन, आजको दिनमा पनि तपाईँको लगभग 50%को हाराहारीमा तपाईँको करहरू थुपारिएको अवस्था छ। त्यो चाहिँ विडम्बनाको कुरा हो भन्छु। जस्तो असिना छेक्ने जाली भनौँ होइन, तपाईँको विभिन्न प्रकारका तपाईँको अब इन्सेक्ट नेटहरू भनौँ होइन, तपाईँको धेरै कुराहरू छ त्यसमा। त्यसै गरेर हाम्रो माछा पोखरीमा प्रयोग हुने एरिएटरको कुरा, अब तपाईँको विभिन्न कुराहरूमा चाहिँ आजको दिनमा पनि समस्या छ, भन्सारमा तपाईँको करको थुपरिएको छ, त्यसलाई चाहिँ वास्तवमा चाहिँ घटाउनुपर्छ भन्ने हामी भन्न चाहन्छौँ।
नेपालमै उत्पादनको अवस्था चाहिँ के छ, कसरी चाहिँ यसलाई हामीले बढाउन सक्छौँ? अर्थात् भनौँ बाहिरबाट आयात नगरिकन नेपालमै उत्पादन गरेको कृषि उपकरणहरूले चाहिँ नेपालका कृषक दाजुभाइ दिदीबहिनीहरूले चाहिँ नेपालमै उत्पादित कृषि उपकरणहरू प्रयोग गर्न सक्नुहुन्छ, के छ अवस्था?
यस्तो छ, अब हामी एउटा मार्केट साइज एउटा सानो भएको कारणले गर्दाखेरि यहाँ ठुल्ठुला मेसिन ट्र्याक्टरहरू बनाउने एसेम्बल गर्न चाहिँ अलिक असम्भव जस्तै छ। जस्तो मलको कुरा आइराखेको छ नि, मलै कारखाना खोल्ने कुरामा 3 खरब समथिङ लाग्छ भन्ने कुरा, यस्तो मेसिनरीहरूमा पनि अलिक ठुलो लगानी र हाम्रो बजार अलिक सानो भएको कारणले गर्दाखेरि मेसिनरी औजारहरू यहीँ बनाउनु भन्दा नि केही एसेम्बल गर्न सक्ने अवस्था छ। र आजको दिनमा चाहिँ साना हाते औजारहरू, एट्याचमेन्टहरू, थ्रेसरहरू, जस्तो बिउहरू प्रशोधन गर्ने थ्रेसरहरू भए होइन, धान झार्ने थ्रेसरहरू तपाईँको यहीँ बनिराखेका छन्। प्लास्टिकबाट बन्ने तपाईँको मल्चिङ प्लास्टिकहरू यहीँ बनिराखेको छ। विभिन्न कोकोपिटहरू पनि सायद यहाँ बनिराखेको छ। हाम्रो मल, अर्ग्यानिक मलहरू हामी यहीँ बनाउँछौँ, विदेशबाट आयात गर्दैनौँ। जस धेरै कुराहरू हामीले यहाँ बनाउन सुरु गरिरहेको छौँ। हामी मार्केट साइज र जस्तो अब हाम्रो राष्ट्रिय आविष्कार केन्द्र हाम्रो महावीर पुन दाइले पनि बनाइरहनु भएको छ होइन, केही कुराहरू हामी भोल्युममा थ्रेसरहरू ठुल्ठुलो भोल्युममा बाहिरबाट ल्याउँदा ढुवानी खर्च ठुलो खर्च लाग्ने सामानहरू चाहिँ हामी बनाइरहेछौँ। त्यसकारण त्यो प्रयोग पनि भइराखेको छ। जस्तो कोदो झार्ने थ्रेसर हामी विगत 20औँ वर्षदेखि यहीँ बनाएर बेचिराखेका छौँ होइन, प्याडल थ्रेसरहरू यहीँ बन्छ।
एसेम्बलको लागि चाहिँ सम्भव छ भन्न चाहनुभयो यहाँले?
एसेम्बल्सको लागि चाहिँ केही मेसिनरी औजारहरू चाहिँ हामीसँग असम्भव छ, जस्तो फालीहरू हामी यहीँ बनाउन सक्छौँ होइन। अब प्लास्टिकबाट बन्ने धेरै कुरा, दाना ल्याएर बन्ने कुराहरू त प्लास्टिकका भाँडाकुँडा चाहिँ हामी प्लास्टिकमा भनौँ न कृषिमा प्रयोग हुने मल्चिङ प्लास्टिक हामी नेपालमै अहिले राम्रो उत्पादन लगभग 7-8वटा फ्याक्ट्रीहरूले उत्पादन रनिङ अवस्थामा छ। त्यो एउटा राम्रो कुरा पक्षमा छ भने अन्य कुराहरूमा हामी सम्भव भएछ हामी यहीँ बनाउने प्रयासमा चाहिँ छौँ।
प्रयास गर्छौँ। हस् हजुर, सँगसँगै अब यहाँलाई मैले सोध्न मन लागेको जुन एसकेटी नेपाल प्राली यहाँको संस्था होइन, अब यहाँ नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घको अध्यक्ष, यो एसकेटी नेपाल प्राली चाहिँ कस्तो खालको संस्था हो, यसको बारेमा पनि छोटकरीमा भनिदिनुहोस् न।
हजुर हजुर, हस्, thank you. SKT Nepal प्राली भनेको चाहिँ लगभग हामी 20 वर्ष 2063 सालमा स्थापना भएको एउटा कम्पनी हो। यो कम्पनीमा मार्फत चाहिँ हामी नेपालभरि लगभग हामीसँग लगभग 70भन्दा माथि हाम्रा स्थानीय डिलर मार्फत चाहिँ नेपालको लगभग 70-60 जिल्लामा चाहिँ हामीले सेवा सुविधा किसानलाई मेसिनरी, औजार, प्रविधि साथसाथै स्पेयर पार्ट्स, सर्भिस दिएर चाहिँ हामी काम गरिराखेका छौँ। लाखौँ किसानलाई हामीले मेसिनरी औजारहरू घरमा पुऱ्याएका छौँ। किसानसँग प्रत्यक्ष जोडिने मौका पाएका छौँ। किसानहरू मेसिनरी औजारबाट निकै लाभ लिइरहनु भएको छ, राम्रो खेती गरिरहनु भएको छ। हामी भनौँ न मेरो संस्थाको, मेरो प्राइभेट संस्थाको विषयमा चाहिँ मैले यति नै भने।
यो स्थापना गर्ने प्रेरणा चाहिँ यहाँलाई कहाँबाट मिल्यो खासमा, म यो सेक्टरमै लाग्नुपर्छ भनेर चाहिँ?
यस्तो हो, नेपालमा सम्भावना म ब्याचलर पढ्दै गर्दाखेरि तपाईँको भनौँ न कृषि, फेरि म 9-10मा हाम्रो ऐच्छिक विषय मेरो कृषि नै थियो कि तपाईँको त्यतिखेर। अनि त्यसपछि म ब्याचलर पढ्दै गर्दाखेरि यो विदेश जाने ट्रेन भर्खर सुरु भएको थियो, किनकि द्वन्द्वकाल सकिएको थियो। अनि त्यसपछि अलप मैले भन्नु पर्दाखेरि कोरिया जाउँ कि भन्ने सोचिरहेको थिएँ मैले ब्याचलर पढ्दा पढ्दै, त्यतिखेर ट्रेन आएको थियो। त्यसपछि अनि म जुन हिसाबले इन्टर्नसिप गर्दै थिएँ जुन कम्पनीमा, त्यहाँ मैले यही कृषि मेसिनरी सम्बन्धी काम गर्ने मौका पाएँ मार्केटिङमा। त्यसपछि विदेश जाने पासपोर्टलाई चाहिँ फेरि थन्काएर अनि होइन नेपालमै केही गर्नुपर्छ, यो काम हामी गर्न सक्छौँ भनेर चाहिँ मैले एउटा टिम बनाएर अगाडि लागेँ।
पर्छ भनेर लाग्नुभयो। अन्तिम प्रश्न यहाँलाई, तपाईँ कृषि क्षेत्रको आधुनिकीकरणका लागि सक्रिय हुनुहुन्छ, सँगसँगै समाजसेवामा पनि लाग्नु भएको छ। तपाईँको गृह जिल्ला भनौँ, आफ्नो गृह जिल्ला तनहुँका लागि के के गर्नुभएको छ, सँगसँगै यो तपाईँले विशेष गरी बन्दीपुर गाउँपालिका क्षेत्रमा चाहिँ कृषि उपकरणको प्रयोग चाहिँ कस्तो पाउनु भएको छ, एकदम छोटकरीमा भनिदिनुहोस्।
हस्, thank you. तपाईँले मलाई अब भावनात्मक रूपमा तनहुँसँग जोडिदिनु भयो, त्यसको लागि धन्यवाद। बन्दीपुर गाउँपालिका वास्तवमा एउटा सुन्दर नगरी, पर्यटक नगरी पनि हो, किनकि त्यहाँ खेतीयोग्य जमिन अलिक कम र अलिक डाँडाकाँडा अलि हाम्रो भएको ठाउँ छ होइन।
त्यहाँ विशेष त मैले अब सामाजिक कार्यमा भन्नुपर्दा म त्यहाँको स्थानीय स्कुलसँग, त्यहाँको क्लबसँग, क्लबमा म त्यहाँ स्थानीय क्लबको दुईचोटि दुई कार्यकाल अध्यक्ष पनि भएर काम गरेको अवस्था थियो भने अहिले म श्री विष्णु माध्यमिक विद्यालय यता हाम्रो पवित्र माध्यमिक विद्यालयसँग चाहिँ प्रत्यक्ष रूपमा हामी काम गरिराखेका छौँ, सामाजिक कामहरू गरिराखेका छौँ।
हजुर,
साथसाथै बन्दीपुर गाउँपालिका चाहिँ एउटा पोटेन्सियल ठाउँ हो। त्यहाँ कफीदेखि लिएर तरकारीदेखि लिएको प्रबल सम्भावना छ। मेसिनरी औजारहरू लगभग लगभग 10 वर्षदेखि हामी त्यहाँ सानसाना त्यहाँ सम्भव हुने मेसिनरी औजारहरू चाहिँ हामीले त्यहाँ प्रयोग पनि गरेर व्यापकता ल्याएका छौँ। स्थानीय तहसँग पनि प्रत्यक्ष रूपमा हामी सहकार्यमा छौँ। त्यहाँको वडा अध्यक्षज्यूसँग नै कार्यक्रमहरू बनाउँदाखेरि मेरो काम कुराहरू भइरहेको हुन्छ। त्यो हिसाबले चाहिँ म बन्दीपुर गाउँपालिकासँग चाहिँ नजिकमा छु। म त्यो गाउँपालिकाबाट मैले बसाइसराई पनि ल्याएको छैन, किनकि भोलि गएर म गर्ने केही, म भोलि मेरो रिटायर लाइफ पनि त्यहीँ गएर बस्ने चाहिँ मेरो इच्छा छ।
इच्छा छ। अब एउटा छुटाउनै नहुने प्रश्न के पनि रह्यो भनेदेखि पछिल्लो समय नेपालमा जेटिओ अर्थात् भनौँ कृषिसँग सम्बन्धित पढाइ पनि भइरहेको छ, सँगसँगै स्टुडेन्टहरू पनि यसतर्फ अलिकति आकर्षित देखिनुहुन्छ होइन, देखिरहनु भएको छ। उहाँहरूको भविष्य र नेपालको कृषि क्षेत्रको अवस्था भविष्य कस्तो देख्नुहुन्छ तपाईँले? यो सेक्टरमा तपाईँ यतिका वर्षदेखि काम गरिरहेको अनुभव भन्नुपर्दाखेरि।
अब हामी कमर्सियल फार्मिङमा गयो भने हामीलाई यति ठुलो मेन पावर चाहिन्छ नि। अहिले हामी रोजगारीको कुरा गरेका थियौँ, त्यो जेटी जेटिए त हामीलाई त एउटै फार्ममा तपाईँको धेरै जेटी जेटिए चाहिन सक्छ कि, किन अब हामी अघि मैले भने नि, अब हामी व्यावसायिक रूपमा अलिक ठुलो सोचको साथ हामीले कार्यक्रमहरू लिएर आइयो भने हामीलाई जेटी जेटिए त यति आवश्यकता छ नि। र भोलि रोजगारी र तपाईँको अहिले हामीलाई सबभन्दा नेपालमा समस्या पेब्याक हो नि त, किनकि एउटा प्राइभेट इन्स्टिच्युट भनौँ अथवा सरकारी कार्यालयमा जुन हिसाबको अहिले तपाईँको पे हुन्छ, त्यो पेले हामी युरोप, अमेरिका, अस्ट्रेलियाको पेसँग तुलना गर्दा हामी निकै तल पाउँछौँ र त्यस कारण चाहिँ युवाहरू उतातिर आकर्षण भइराखेको अवस्था छ। हामीले यहीँ उत्पादन यति मास प्रडक्सन गऱ्यौँ र खरबौँ हामीले यहाँ उत्पादनमा यहाँ लगाउन सक्यौँ र यहीँ उत्पादन गर्न सकेको खण्डमा पे पनि राम्रो दिनुपर्छ। सबभन्दा म भन्छु पे बढाउनै पर्छ, किन जुन हिसाबले महँगी बढेको छ, जुन हिसाबले आजको दिनमा एउटा युवाले गाडी र घर भनिन्छ नि, तपाईँको आच्छा बेबी, आच्छा घर, तपाईँको आच्छा गाडी, त्यो हिसाबले चाहिँ तपाईँको राज्यको पोलिसी आउनुपर्छ जस्तो लाग्छ कि। त्यो हिसाबले त्यो युवालाई चाहिँ त्यो खालको ग्यारेन्टी हामीले सुनिश्चितता गरियो भने, त्यो जेटिएलाई सुनिश्चितता गरियो भने यहाँ हामीलाई यति ठुलो तपाईँको पोटेन्सियल ठाउँ छ कि यहाँ हामीले जे सुन फलाइ नि फल्ने ठाउँ हो नि त फल्न त, किनकि त्यहाँ अब मरुभूमिमा त फलिराखेको अवस्था छ होइन। इजरायल भनेको मरुभूमि हो, हामीसँग त माटो छ, सुन छ नि त, सम्भावनै सम्भावना छ।
सम्भावना नै सम्भावना। हजुर, हस्, यहाँसम्म आएर आफ्नो कुराहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you सङ्गीताजी, मलाई पनि दुई शब्द राख्न समय दिनुभयो। प्राइम टेलिभिजन कर्पोरेट टिमलाई पनि म धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, आजको प्राइम कर्पोरेटमा हामीले नेपाल कृषि मेसिनरी व्यवसायी संघका अध्यक्षज्यूसँग कुराकानी गऱ्यौँ। नेपालमा कृषि उपकरणको अवस्था के कस्तो रहेको छ, सम्भावना, चुनौतीहरू र अब आउने बजेट कस्तो हुनुपर्छ यो सेक्टरको लागि लगायतका विविध विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ। आजलाई प्राइम कर्पोरेट यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।